नगर्नु न, आए दुख्यो भिम दाइ।
के त माथि
के गर्नु भएको यो? अनि मलाई अँगालो हाल्ने भने हेर नि त, यता उहाँलाई के
ल।
लाग्छ, पानी नि परेछ भिन्दै।
पानी परे पनि भिम दाइको घर छँदै छैन है, जिन्दाबाद।
अहिले तपाईँ र म भएर ठुलो क्यामेरामा सेल्फी हान्नुपर्छ है, फोटो खिचिदिन्छ।
कसरी? ल त नि।
ल फोटो खिचेर नि त, ल सेल्फी हान, ल सेल्फी हान।
ल
ऊ तिम्रो मोबाइलबाट के, ऊ त्यहाँबाट तिम्रोबाट हाल न, यहाँबाट त हामी भिडियो गरिरहेको छ कि।
त्यता हान्नु न, ल पर्खनु है। यो भिम दाइले गरेर मैले लगै खोलेँ।
के मैले?
ल अब तपाईँ म सेल्फी हान्ने।
भिम दाइ त अनि के अरे छोरा जस्तो देखाएको छ है हाइटले त, होइन उमेरले त जेठो हुनुहुन्छ, उसले हाइटले चाहिँ छोरा जस्तो देखाएको छ क्या।
ल यता हेर्नु त,
ल त को राम्रो छ दुईजनामा? ल बस्नु, अलि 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 टाँसेर बस्नु हो के, फोटोमा राम्रो आउँदैन के।
अलिक तासेर बस्नु न।
अहिले फेरि भरे फेरि पिट्यो भने क्या तिमीले
कसले कहाँ मैले पिट्छ, तिमीले हो, पिट्दैन
पिट्दैन। ल यता
अहिले
पिट्दैन हो, पिट्दैन, नडराउनु, यहाँ क्यामेरा हेर्नु के, नडराउनु हे।
एउटा त्यता हान्नु त,
यताबाट मैले यसो होइन होइन भन्दैन।
ए भरे फेरि ए मेरो बुढीसँग बस्नु होला।
पिट्दैन।
अनि बुढी भनेर कसरी थाहा भयो र? ल ल ल अँगालो हाल्नु न पछाडिबाट हातले, हो के?
बिचरा पहिला केही पनि आउँदैन, आजभोलि बाटोमा।
अँ
ठिक छ है, यसरी बस्दा पनि ठिक छ है भिम दाइ।
अलि यता चढ्याप्प पछाडिबाट के, म केही भन्दिनँ के। हेत्तेरी कहाँ यता हेलो दर्शकबिन, सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel र हामीलाई फेसबुक पेजबाट पनि निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण छेपाङ। दर्शकबिन, हामीले यहाँहरूलाई हाइलाइटमा पनि देखाइसकेका छौँ। एकदमै भाइरल, एकदमै चर्चित, सम्पूर्ण नेपालीहरूको मन मनमा ढुकढुकीमा बस्न सफल हुनुभएको एकदमै भाइरल चर्चित भिम विक दाई को घरमा यति बेला हामी छौँ र भिम विक दाईसँग एकदमै रमाइलो कुराकानी, एकदमै रमाइलो गफगाफ गर्ने वालामा छौँ आज हामी। पक्कै पनि यहाँले थोरै हाइलाइट हेरेर पनि बुझिसक्नु भएको छ र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्कै पनि अघिल्लो भिडियोलाई पनि धेरै दर्शकबिनले माया गरेर साथ दिनुभएको छ, धेरैजनाले सपोर्ट गर्नुभएको छ, धेरै दर्शकबिनले हेर्नु भएको छ र धेरै दर्शकबिनहरूको चाहिँ माया पनि रहेको छ। त्यसै गरी यो भिडियोलाई पनि सबैजना दर्शकबिनले चाहिँ हेरेर साथ दिनुहोला। भिम दाईसँग हामीले एकदमै रमाइलो गफगाफ गरेका छौँ। भिम दाईको घरमा हामीले जे देख्यौँ त्यही नेचुरल खालको भिडियो चाहिँ यहाँहरूमा हामीले प्रस्तुत गर्न चाहिँ लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई जुन भिम दाईसँग अब हामीले गरेको गफगाफ, भिम दाईसँग गरेको कुराकानी भिडियोलाई चाहिँ यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ र यो भिडियोलाई एक लाइक पनि गरेर साथ दिनुहोला। र यो भिडियो हेरिसके पछाडि तपाईँलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र हाम्रो युट्युब च्यानलमा यदि यहाँहरू जोडिनु भएको छैन भने कृपया एक सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानलमा सदस्य बनेर बस्नुहोला, ताकि हाम्रो च्यानलबाट आएका त्यस्तै खालको यस्तो नयाँ नयाँ भिडियो अर्थात् चाहिँ मनोरञ्जनात्मक भिडियोहरू चाहिँ यहाँहरूमा एकदमै सहज तरिकाले यहाँले चाहिँ पाउनुहुनेछ। सब्सक्राइब गरेर बेल घन्टीलाई दबाएर राख्नुभयो भने भन्ने कुराहरू यहाँमा राख्दै अब भने हामी भिम दाईसँग गरिएको रमाइलो कुराकानीहरू यहाँहरूमा पस्किनेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। भिम दाईले के अरे चिया र बिस्कुट खानुभयो भिम दाई, यो भात जस्तो पो छ त नि। चिया र बिस्कुट हो नि है। कसले बनाएर दिनुभयो तपाईँलाई?
बाबुले
भाउजूले हो? ए भनेपछि दाई भाउजूले त एकदम माया गर्नु हुँदो रहेछ नि त तपाईँलाई त, होइन? अब बिहान उठ्ने, टक्क चिया तयार गरेर दिने, खाने, अनि खाना बनाइदिनुहुन्छ होला एकछिनमा। तपाईँ आफैले पकाउनुहुन्छ कि हुँदैन? खाना पकाउनुहुन्न?
जान्ने मैले।
जान्नुहुन्न है? ए ल खानुहोस् त, हेरौँ कसरी। ओहो ल है, घाँटीमा अड्केला, घाँटीमा अड्किन्छ जस्तो लाग्यो, अड्किँदैन? ओहो ओहो, पावर त के सुइका सुई रहेछ नि त। म त मर्छु क्या हो।
भिम दाईको बुवाले रेडियो घन्काउनु भएको छ ढोकामा बसेर। भिम दाई यहाँ चिया र बिस्कुट घोलेर खानु भएको छ। हामीलाई पनि चिया दिनुभएको छ। आए बित्तिकै एका बिहान यहाँ चिया हामीले खाएका छौँ। अब हामी एकछिनमा भिम दाईसँग एकदमै रमाइलो कुराकानी गर्नेछौँ। यहाँले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हामी अब चिया खाँदैछौँ। यो चिया खाएर भ्याएपछि त्यस पछाडि बल्ल हामी कुराकानीतर्फ लाग्नेछौँ है त।
अलि सानो मान्छे हौ, करा करा।
यहाँ बारमा आयो हामी।
एकछिनमा सुनौँ है हजुरबा। उहाँले सुन्नुहुन्न होला। ओहो, भिम दाईको त क्या क्वालिटी भिडियो आएको छ यहाँ हेर्नु न, एकदम चक्का छ नि।
तपाईँहरू कोर्दै आउनु है नानीहरू, कोर्दै आएन।
होइन, हामी पहिलो पटक हो, अरू अरू त कति आए कति आए यहाँ त।
पहिलोचोटि हो। हामी सोध्दै सोध्दै आएको नि।
अनि यस बेला कहाँबाट आउनु भयो नानी?
हामी धादिङबाट भिम दाईलाई भेट्न भनेर यहाँसम्म आएको।
हो,
भिमदाई कता हो कता हो।
ल भिम दाईले अन्तर्वार्ता लिनु पर्यो, उता ए सोध्नु पर्यो कति वर्ष हुनुभयो भन्नु न, भन्नु न भन्नु, कति वर्ष हुनुभयो अनि मलाई भेट्न आउनु भएको के हो के हो भनेर सोध्नु। भिम दाईले त एकैछिन भ्याउनु भयो यार, हामी के चिया कहिले भ्याउने हो?
हाम्रो ठुलो थाहा छ नि त।
ठुलो थालको है। अनि ठुलो थालकोमा त झन् धेरै हुन्छ नि त, जे सानोमा थोरै हुन्थ्यो हामीले भ्याउनु सकेको छैन।
अनि
कसरी हो तपाईँको जादु छ कि हो? जादु छैन नि भिम दाई। औषधि खाउन्जेल राम्रो भयो। भिम दाईले सकाइसक्नुभयो, हामी हेरेको हेरे,
ल हेरेको हेरेको
हामी त हेरेको हेरे। भिम दाई तपाईँसँग यो मान्छे बस्ने रे, यो मान्छे बस्छ रे।
खट
किन र, राम्रो छैन र? छ छैन र भिम दाई? लागेन त्यस्तो?
त्यसो मैले पिटे त्यसो आइया पिटे आया भनेको
पिट्नु भएन, झड्का लाएर के।
यो पिरुवा हा गरेको
तातो भयो क्या पोल्यो जिब्रोमा।
ए
भिम दाई कडा हुँदो रहेछ। सास फेर्दा नि किन सास फेर्नुमा भन्नुहुन्छ होला?
भन्दैन।
भन्नुहुन्न। काम गरेको नि भिडियो त गर्नु पऱ्यो के।
पऱ्यो कि
यस्तो राम्रो काम गर्नुहुन्छ भिम दाईले।
अझै
अनि भिम दाईले भएको सिङ्गाल फेरि काट्दै काट्दै फेरि छोटो होला र सकिएला र सकिन र।
सकिनँ हाम्रो जाने
के भन्नु?
चार्जर दिनु त, मेरो चार्जर मैले लिएर गएँ त, यहीँ चार्जर
दामी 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 कान्छी नानी।
अहिले
भयो उता उता पनि चाकतिर नि मिलाउनु पर्ला त, त्यो चाक अलि राम्रो बनाउनु पर्यो क्या, पर्दैन?
पर्दैन साथी पर्दैन।
तपाईँको भयो।
कति लाइन छ भिम दाई?
खै म जान्ने
हेर्नु भएन, चार्ज हुन थाल्यो।
अनि
चार्ज भएको चाहिँ भएन खै हेरौँ। आइया मार्छ क्या भिम दाईले त। ए निस्क्यो निस्क्यो, आयो भने मार्यो कसेर। आइ ल बस्नु, टुलमा बस्नु ल।
हजुर म यहीँ बस्छु, म सानोमा यहीँ बस्छु।
यहाँ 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 के माथि के माथि हो र?
सिलिक सिलिक हाने हाने
ए माथि बस्नु भनेको।
ए
आया
भिमदाईले नि यति लाइन हानेर,
भिम दाई कडा हुनुहुन्छ हौ।
अझ
यो भिमदाईले लाइन हानेर के
के कुरा
अझ दुधको मुढोसँग
ल है, ल है, भिम दाइले भ्याउँछ।
बाबुले भनेको त के छ
ए भिम दाइले यो यसमा मसार्दा मसार्दा कालो हो क्या, चारैतिर कालो छ त।
होइन
काम गर्दै आउँदै डल्लै गर्दै
तपाईँले
आइया भिम दाइ, ए हेलमेट लाउनु त एकचोटि कस्तो देख्छ, लाउनु न। यहाँ हेर्नु न, ए दामी देख्छ कि अहिले मोटरसाइकलमा चलाएर जानुपर्छ।
अहिले ढाका टोपी कुच्चिन्छ भनेर
लाउनु त एकचोटि भिम दाइ, कस्तो देख्छ कि एकचोटि लाउनु न।
तपाईँ म सेल्फी हान्ने, सेल्फी।
ल हो, सेल्फी हान्नु पर्यो अहिले।
कहाँ बस्यो हामी?
यतै ल, म एउटा ठुलो मोबाइल खिचिदिन्छु कि
कहाँ बस्यो हामी?
यहीँ बसेर ल।
अहिले ठुलो क्यामेराबाट हान्ने, ठुलो क्यामेराबाट
ठुलो क्यामेरा छ अरे
अन्त कहाँ बस्यो हामी?
के अरे गोरु जोत्ने
यहीँ पिँढीमै।
यतै बसेर हान्ने है।
घाममा के अरे कोदो रोप्ने
कता एकान्तमा जाने के हो त?
अहिले अहिले
ल है, एकान्त त नलानु के हुन्न, यतै बसेर घरमै बसेर है हुन्छ भिम दाइ।
त्यस्तो सिलिक सिलिक हान्छ कि
पानी फिस फिस हान्ने,
मलाई
यो नि भएन। जानु त एक पल्ट के ल्याउनु
थोरै हो।
जानु त।
अहिले
पानी फिस फिस हान्ने नि त।
हजुर
हान्छ त, घर छँदैछ,
घाम पनि लाग्छ, पानी नि परेछ भिन्दै।
पानी परे पनि भिम दाइको घर छँदैछ नि है, जिन्दाबाद, के को टेन्सन छ र।
नि बुवा
अहिले तपाईँ र म भएर ठुलो क्यामेरामा सेल्फी हान्नुपर्छ है, फोटो खिचिदिन्छ।
कसरी ल त नि
ल फोटो खिचेर नि त, ल सेल्फी हान, ल सेल्फी हान।
ल ल
ऊ तिम्रो मोबाइलबाट के, ऊ त्यहाँबाट तिम्रोबाट हाल न, यहाँबाट त हामी भिडियो गरिरहेको छ कि।
त्यसले हान्नु न। ए ल पर्खनु है। यो भिम दाइले गरेर मैले लगै खोल्दै।
के मैले
ल अब तपाईँ म सेल्फी हान्ने।
भिम दाइ त अनि के अरे छोरा जस्तो देखाएको छ है हाइटले त, होइन उमेरले त जेठो हुनुहुन्छ, उसले हाइटले चाहिँ छोरा जस्तो देखाएको छ क्या।
ल यता हेर्नु त,
ल त को राम्रो छ दुईजनामा? ल बस्नु, अलि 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 टाँसेर बस्नु हो के, फोटोमा राम्रो आउँदैन के।
अलिक टाँसेर बस्नु न।
अहिले फेरि भरे फेरि पिट्यो भने क्या
अब लिएर
कसले कहाँ मैले पिट्छ, तिमीले हो,
तिमीले
पिटिएर ल यता
पिट्दैन पिट्दैन हो,
अहिले
लिएर
पिट्दैन, नडराउनु, यहाँ क्यामेरा हेर्नु के, नडराउनु हेर
एउटा त्यता हान्नु त,
यताबाट मैले यसो होइन होइन भन्दैन।
ए भरे फेरि ए मेरो बुढीसँग बस्नु होला।
पिट्दैन।
अनि बुढी भनेर कसरी थाहा भयो र?
अहिले
ल ल ल अँगालो हाल्नु न पछाडिबाट हातले हो के।
बिचरा पहिला केही पनि आउँदैन, आजभोलि बाटोमा पहिला केही आउँदैन
अँ
ठिक छ है, यसरी बस्दा पनि ठिक छ है भिम दाइ।
अलि यता चढ्याप्प पछाडिबाट के, म केही भन्दिनँ के। हेत्तेरी कहाँ यता आए ए गर्नु नि यता नगर्नु न आए दुख्यो भिम दाइ, के गर्नु भएको यो?
त्यो त माथि
अनि मलाई अँगालो हाल्ने भने हेर नि त यता उहाँलाई के कस्तो तपाईँ पनि यार।
मलाई
है।
अहिले यस्तो माथि
कडा छ
ल एउटा फोटो खिचिदिन्छु, फोटो नै खिचेको छैन क्या, साँच्ची नै हो।
ल
ल है ल है त रेडी
कति
ल हाम्रो भाइरल भिम दाइ
वान, पोज खोइ त पोज, दुईजनाको पोज
छैन
पोच पोच चाहियो अरे,
पोज पोज दियो, तिमी देऊ न पहिला, अनि भिम दाइले त्यस्तै दिनुहुन्छ। ल दुईवटा औँला देखाउँ ल
कसरी दिने? ल
ल
ल है ल खोइ भिम दाइको नि त्यस्तै पोज के, एउटा गरिदिनु न प्लिज, मेरो लागि, मेरो लागि एउटा
ल ल छिटो यस्तो गर्नु न, यस्तो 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 गर्नु न।
एउटा ल त। वाह वाह
अहिले
आँखा झिम्काइदिनु त भिम दाइ एउटा चिमिक यस्तो गरेर बस्नु, यस्तो फोटोमा राम्रो आउँछ के।
औँला भन्दा दाँत अगाडि आइपुग्यो
अहिले भयो
ल भयो, अहिलेलाई भयो, एकछिनमा त कति हो कति हो,
हलार्दै के अरे औँला भन्दा दाँत अगाडि आइपुग्यो।
हजुर
त्यो ठुलो क्यामेरा फिट गरेर ल त्यो।
केही नै हुँदैन है। दाँत अगाडि आएर है, है दाँत अगाडि आएर के हुन्छ र है?
हजुर हो त नि बागदान कति भन्छ
हो त नि, त्यो उखाले फाले नै खान सक्दैन, चपाउनु पर्यो, गाह्रो छ नि।
हो त नि
ऊ एउटा यो पनि पोथी नै होला। ए उहाँ दुम्सी भाले रहेछ ल उहाँ।
ओ यहाँ कुर्ले छ
ए ल त भिम दाइ एउटा सडक्क बनाइदिउँ, म अर्कोचोटि आ बेलामा लुगा ल्याइदिन्छु, अनि त्यस पछाडि के अरे अरू के ल्याइदिने हो?
ल भन
जुत्ता नि चाहिन्छ कि
चाहिँदैन।
सबै खाली खुट्टा हिँड्छ।
हो र?
लाउनु पर्छ।
चप्पल लाउनुहुन्न किन त?
मुढा बसेको
ए हुन्छ हुन्छ, अहिले मिलाउँदैछन्।
भोलि भए भने कहिले
ओ यो चाहिँ कालिज रहेछ, कालिज। ल यही कालिजलाई झ्यापै बनाउनु भयो। किन आयो त्यो त नहुनु न, अनि पाहुनालाई दिनु पर्दैन त।
पर्दैन, उसले पर्दैन भने
पर्दैन भने कसले पर्दैन भने?
उसले
यो कालीले? हेत कहाँ कालीले पर्दैन भन्छ, उसले त काटेर खा, मलाई म यहाँ बस्दिनँ भने। मलाई काटेर खाए हुन्छ, म अब यहाँ बस्न के अरे मन छैन भने त्यसले। यो के हो के अरे भिमदाई, यो
खै मलाई के थाहा छ।
यसलाई के भन्छ? स्ट्यान्ड भन्छ हो, त्यो क्यामेरा राख्ने के हो नि।
खै
ऊ त्यो हातमा समाएको चाहिँ के त? त्यो केटी मान्छेले हातमा समा।
के त्यो मलाई के थाहा, त्यो पनि तपाईँलाई थाहा होला।
भिमदाईले थाहा हुँदा पनि नभन्ने रहेछ, ठिकै छ। हामी आएर रिसा होला, हामी धादिङबाट आएदेखि के अरे भएर रिसाउनु भयो होला है?
होइन।
रिसाउनु भएको छैन? त्यो हेलमेट लाउनु नि एकचोटि, कस्तो देख्छ क्या।
बा
टोपी चडक्क खोलेर लाउनु त, टोपी म मिलाइदिन्छु अहिले, तपाईँलाई दामी देख्छ क्या भिमदाई, साँच्ची नै हो क्या। एउटा प्लिज लगाइदिनु त मेरो लागि, ल धादिङे भाइहरू भाइको लागि ल त एउटा एकपटक।
सक्यो पाक्यो छोड, अब के अरे राइनामा आइसकेँ म,
के आयो?
पाकेर आइसक्यो। अब कति खानु त त्यो जागिरमा
पेटभरि खाने।
पेटभरि खाने।
पाकेर आएको चिज अनि कहाँ बसिरहेको छ।
हेलमेट नलाउनु तपाईँ, एकचोटि लगाएर देखाउनु न।
बा
ए खाने हौ तरकारी अरे।
हेत्तेरी
मासु
मासु।
त्यही भएर भाले काट्नु भनेको, यत्रो भाले छ।
ल भिमदाई एउटा छान्नु पर्यो तपाईँले,
पानी पर्यो, तिनीहरू आउँछ आउन्न, भातै खाएर जाने होला, भात चाँडै पकाउनु।
भिमदाई एउटा छान्नु न चडक्क लाएर,
हामी जाने बेलाको 7 बजी जाने, म सक्दैन, हिँड्नै सक्दैन म।
हो।
एउटा चडक्क लाएर ल त भिमदाई। भाले के भाले, तपाईँ खालि आँखा यता मात्रै छ के हो? आँखा चाहिँ त्यता मात्रै, आँखा चाहिँ त्यता।
त्यहाँ बनाएको हेरेको भयो। यो बनाएको हेर्नु पाइँदैन।
आयो पायो पायो, आयो
के के हो यो बनाएको हेर्नु पाइँदैन?
आयो, माऱ्यो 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 माऱ्यो, आयो
बनाएको हेर्नु पाइँदैन के त?
पाउँछ पाउँछ पाउँछ। हेर मेरो पछाडि आएर फेरि उतै हेरेको छ। माऱ्यो माऱ्यो,
के त?
कम्ता बाटो छ भिमदाई, बहाना गरेर पछाडि आएर उता हेरेर
पछाडि आएर अगाडि हेरे।
अहिले अहिले अहिले
यो मैले देख्छ भनेर पछाडिबाट पो अझ। अनि कहाँ
ल्याएर पकाउनु पर्छ छैन ढिलो खाने।
त्यहाँबाट हेरिरहनु भएको थियो, मैले भन्दा चाहिँ पछाडिबाट पो आएर है।
अहिले
मेरो पछाडि भएपछि मैले देख्दैन, अनि जता हेरे नि हुने।
मेरो पल्टन जाने हो दाइ, मेरो पल्टन जाने हो ब्यारेकमा।
कता नजाने
यहाँबाट गर्दा
हुन्छ
हुन्छ।
हुन्छ।